यहाँनिर श्री लेख्ने, श्री फलानु अदालतमा चढाएको यहाँ चाहिँ नि निवेदन पत्र हैन, यसलाई अन्डरलाइन गर्नु पर्यो, बुझ्नु भएन। त्यसपछि फलानु dot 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 बस्ने, फलानु ठाउँ बस्ने हैन, फलानु डट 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 को नाति डट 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 को छोरा dot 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 बस्ने, बस्ने वर्ष डट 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 छोरा, फलानाको नाति फलानाको छोरा फलान ठाउँ बस्ने वर्ष डट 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 को फलाना लेखेर यत्रो लामो सही गरेर यसमा एक लेखेर यस्तो ब्राकेट गरेर यतापट्टि निवेदक निवेदक भनेर यसरी लेख्ने। यो कागज भयो, यो यहाँदेखि कागज छ, यहाँदेखि कागज छ। हामीले यो कागज यहाँदेखि यहाँसम्म ठाउँ छोड्यौँ, यता पनि यहाँसम्म कागज छ, यहाँ यति ठाउँ छोडेर हामीले यस्तो लेख्नुपर्छ यो। अब यहाँ बिचमा के लेख्नुपर्छ? विरुद्ध भनेर लेख्नुपर्छ। विरुद्ध, विरुद्ध, विपक्षीलाई विरुद्ध नै भनेर ठोक्ने हो, जेसुकै लिखतमा पनि है, अदालतको लिखत विरुद्ध। यो पनि यसै गरी लेख्ने। अनि यहाँ यसो गरेर यहाँनिर चाहिँ उसको स्ट्याटस लेख्ने, विपक्षी, विपक्षी, यसरी विपक्षी भनेर लेख्ने है। अब यहाँनिर मुद्दा लेख्ने, के हो मुद्दा? मुद्दा अब के हो तपाईँलाई? निषेधाज्ञा हो कि उत्प्रेषण हो कि यो निवेदन पत्र भने हुनाले है। अब निवेदन पत्रको ठाउँमा फिरात पत्र हुन सक्छ, यहाँ फिरात पत्र हुन सक्छ। फिरात पत्र भयो भने यहाँ निवेदकको ठाउँमा के हुने भयो? वादी, वादी। अनि विपक्षीको ठाउँमा के हुने भयो? प्रतिवादी। यसरी है। यो फिरात भएपछि होइन, यसरी हुन्छ। भनेपछि अब यहाँ मुद्दा भनेर यसरी लेखिन्छ। यो चाहिँ नि पहिलो पेज भयो है, यो पहिलो पेज भयो। ल, अब तपाईँको चाहिँ नि तल के भयो भने म अब सेकेन्ड पेज, त्यही पेजको तल म फिरादी देहाय बमोजिम फिराद गर्दछु है। अब 1, 2, 3, 4 यो के हो त भन्दाखेरि हामीले यो कागजमा लेख्दा कुनै पनि कुरा 1 2 3 4 5 6 भनेर लेख्ने। त्यो भनेको के? जस्तो मलाई यस्तो अन्याय परेको छ भनेर लेख्नुभन्दा पहिला म यो मान्छे हुँ भनेर लेख्ने। पहिला मुद्दा लेख्दा पहिला म को हुँ त? यहाँ एक लेख्दा म फिरादी, यहाँ म यस्तो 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 यस्तो, त्यहाँ तपाईँलाई मुद्दा दिएको हुन्छ। मुद्दामा चाहिँ त्यो वादीले के भनेको हुन्छ? अब यहाँ चाहिँ यहाँसम्मै लेख्ने हो, यहाँसम्मै। त्यहाँ अघि नै फिरादी वादी लेख्नु पर्दैन। अब यहाँदेखि लेख्ने, यसै गरी लेख्दै ल्याउने, यहाँसम्मै लेख्ने, यसै गरी लेख्ने, पुरा पुरा लेख्ने हो, पुरा पुरा यसरी लेख्ने। अनि एक नम्बर लेखिसकेपछि प्याराग्राफ 2 लेख्ने, अनि फेरि लेख्ने, अनि फेरि प्याराग्राफ 3 लेख्ने, यसै गरी लेख्दै लेख्दै लाने हो यो है। यो यता चाहिँ छेउसम्मै लेख्ने हो, यता चाहिँ, यता छोड्नु हुँदैन। कम्प्युटरमा प्रिन्ट हुँदैन कहिले कहिले प्रिन्टरमा, त्यस कारणले प्रिन्ट हुने गरी मात्रै जाने छेउमा, धेरै छेउमा लगेपछि फेरि प्रिन्ट हुँदैन, तपाईँहरूलाई थाहा छ। अब तपाईँको एक नम्बरमा आफ्नो बारेमा लेख्ने, बारेमा what is, म को हुँ, किन यो मुद्दा गरिरहेको छु बारेमा। त्यसपछि अब यो के कारणले मुद्दा गरिरहेछ, कारण के, कारण के दुई नम्बरमा। अब दुईमा सिद्धिएन भने 3 4 5 सम्म पनि कारण लेखिरह्यो हुन्छ, कारण। त्यसपछि दाबी के के हो तपाईँको दाबी, अनि यसको कारण के हो, यसको कानुन के के छ, यसको कानुन के के छ, यो सबै कुराहरू तपाईँको चाहिँ नि के हुन्छ त भन्दाखेरि